क्षमा गर्नुहोस्, वाइफाईले अलिकति बाधा दियो। त म भन्दै थिएँ, देवता नै बनी पूजा देवको गर्नु योग हो, यही नै तन्त्रले भन्छ, यही हो योग साधना। देवो भूत्वा देवं यजेत, आफू नै देवता बनेर आत्मस्वरूप देवताको पूजा गर्नु, देवता र आफूमा ऐक्य देख्नु, ऐक्य स्थापना गर्नु, यो पूजा उपासना हो। त्यसैको चिन्तन गर्नु, त्यसैको ध्यान गर्नु, आफ्नो ध्यान गर्नु, आत्मचिन्तन गर्नु। आत्मैव देवता ज्ञेया। अब भन्छ जीव ईश्वर ब्रह्मै हो, जीव ईश्वर ब्रह्मै हो, विश्व नै पनि ब्रह्म हो, ब्रह्म बाहेक नै छैन वस्तु ब्रह्माण्डमै कुनै, सबै ब्रह्म हुन्। जीव ईश्वर यो संसार सबै ब्रह्म हो, ब्रह्मदेखि बाहेक के पनि छैन। यही नै ज्ञानको प्राप्ति गर्ने साधन योग हो। त योगले के बताउँछ त? केसँग? सबै ब्रह्मत्वमा पुर्याउँछ, ब्रह्मसँग जोड्छ। जीव पनि ब्रह्मसँग जोडिन्छ, ईश्वर पनि ब्रह्मसँग जोडिन्छ, संसार पनि ब्रह्मैसँग जोडिन्छ, हामी पनि ब्रह्मैसँग जोडिन्छौँ। कीट पतङ्ग पक्षी जड चेतन चराचर जगत सबै ब्रह्मसँग जोडिन्छ, ब्रह्मदेखि बाहेक के पनि छैन। त्यो हो योग, त्यो भाव। त्यसमा त्यो हुनको लागि जति कर्म गरिन्छ, क्रिया गरिन्छ, त्यो योगको साधन योग नै हो। वस्तुतः साधना, तन्त्र साधना भने नै त्यही हो। यो संसार ब्रह्मदेखि बाहेक के पनि छैन। मेरो जुन इष्ट देवता हो जसको म साधना गर्छु त्यो ब्रह्मरूप हुन्। तमेका परब्रह्म रूपेण सिद्धा, त्यो परब्रह्म रूपले सिद्ध छन् उनी देवता। महाकाल संहितामा आउँछ नि भगवती गुह्यकालीलाई, यदा नैव धाता न विष्णुर्न रुद्रो न कालो न वा पञ्चभूतानि नाशा तदा कारणीभूत सत्वैक मूर्ति त्वमेका परब्रह्म रूपेण सिद्धा। अचिन्त्यामिताकार शक्ति स्वरूपा प्रतिव्यक्तधिष्ठान सत्वैक मूर्ति निराकार निर्द्वन्द्व बोधैक गम्या त्वमेका परब्रह्म रूपेण सिद्धा। भगवतीलाई परब्रह्म रूपमा उपासना गर्नु, त्यो परब्रह्म भएपछि आफू पनि परब्रह्म भयो। त्यो भाव जब आउँछ, त्यो गुह्यकाली, त्यो भगवती, त्यो उपास्य, मेरो उपास्य देवता जो कोही होस्, काली मात्रै होइन, त्रिपुर सुन्दरी हुन्, तारा हुन्, षोडशी हुन्, जुन विद्याको उपासना गरे तापनि त्यो चाहिँ परब्रह्म स्वरूप हुन् भन्ने मानेर आफू र आफ्नो तादात्म्य त्यहाँ स्थापित गर्नु। मन्त्रार्थ, त्यो मन्त्रको अर्थ पनि त्यही हो, त्यहाँ मलाई पुर्याउनुहोस् भन्ने हो त्यो मन्त्र, बीज मन्त्रको अर्थ। त्यो एकत्व स्थापित होस्। अन्त आफै देवता भएपछि के चाहियो? सबै थोक मिल्यो, पुग्यो। ऊ त सर्वश्रेष्ठ छन्, सर्वशक्तिमान छन्, सम्पूर्ण सर्वज्ञ छन्। त्यही आफू भएपछि त त्योभन्दा ठुलो के प्राप्ति चाहियो, उपलब्धि चाहियो? योगको मूल उद्देश्य त्यो हो। योग पनि त्यही हो, परब्रह्म रूप हुनु, स्वयं परब्रह्मको भावना हुनु, ब्रह्मत्व प्राप्ति भन्यो भने त्यही हो। जीव ईश्वर ब्रह्मै हो, विश्व नै पनि ब्रह्म हो, ब्रह्म बाहेक नै छैन वस्तु ब्रह्माण्डमै कुनै। यही नै ज्ञानको प्राप्ति गर्ने साधन योग हो। विशेष रूपले हेर्दा यही नै ज्ञान योग हो। प्रज्ञानम ब्रह्म भनेको छ नि, प्रज्ञानम ब्रह्म त्यो प्राप्त गर्नु योग पनि हो, त्यो ज्ञान पनि योग हो, त्यो ज्ञान गर्ने प्रक्रिया पनि योग हो। त्यस कारणले योगको परिभाषा वास्तवमा यो हो। योगको मूल रहस्य मर्म चाहिँ हो। अब त्यो गर्न मनको ठुलो महत्त्व छ। हेर्नुहोस्, आफ्नो मनको अन्तस्करणको ठुलो महत्त्व छ। अब मन जबसम्म घुमिरहन्छ, कहाँ कहाँ घुम्छ, कहाँ कहाँ जान्छ, छिनमा कहाँ जान्छ, छिनमा कहाँ जान्छ, कहाँ पुग्छ, हेर्नुहोस्। त्यो मनलाई चाहिँ तपाईँ जब उपासकले त्यो मनलाई विषयतिर गएको, संसारभरि नाचेको त्यो मनलाई आफ्नो इष्ट साधनतिर, इष्टतिर जब लिएर आउँछ, त्यो तद्रूप बनाउँछ, त्यही योग हो। त्यो मनलाई पनि तानेर त्यही पुर्याउनु पर्यो, तन्मय बनाउनु पर्यो, चित्तलाई पनि त्यही बनाउनु पर्यो, त्योभन्दा फरक गर्नु हुँदैन। त्यो मन नभइकन त हुँदैन, फेरि त्यो मनलाई तानेर नल्याइकन एकरूप नल्याइकन हुँदैन। त्यही भन्छ मन नै ता कारण हो, मन नै ता कारण हो बन्धको मोक्षको पनि। मन चञ्चल ज्यादै छ त्यसलाई कसै गरी सकिन्न वशमा राख्न, बलियो अति नै छ यो अधीनमा त्यसैलाई राख्नु त मुख्य योग हो। मनलाई आफ्नो वशमा राख्नु। गीतामा पनि छ नि, संकल्प प्रभवान कामान त्यक्त्वा सर्वान अशेषत। सम्पूर्ण संकल्पले, मनले जुन संकल्प गर्छ, विकल्प गर्छ, त्यो सबै संकल्प चाहिँ पूर्ण रूपमा त्याग गरिदिनु, छोडिदिनु, हैन? अनि के गर्नु? मनसेवेन्द्रिय ग्रामम विनियम्य समन्तत, चारैतिरबाट मनैले त्यो इन्द्रियको समूहलाई नियमन गरेर त्यसलाई संयत बनाएर एक मुख बनाएर इष्टदेवताले लगाउनु। अनि के गरौँ? शनै शनै बिस्तारै बिस्तारै शनै शनै उपरमेत बुद्ध्या धृतिगृहीतया, धैर्यपूर्वक बुद्धिले निश्चय गरेर बिस्तारै बिस्तारै, फेरि एकै बार तानेर सकिँदैन, मन भागिरहन्छ, दौडिरहन्छ। शनै शनै उपरमेत विद्या बुद्ध्या धृतिगृहीतया आत्मसंस्थम मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। आत्मामा लगेर मन लगेर राखिदिनु र केही चिन्तन नगर्नु भने, केही चिन्तन नगर्नु भनेको बाहिरी विषयवस्तुहरूको चिन्तन के पनि नगर्नु, आफूलाई आत्मा मान्नु, त्यही आत्मस्वरूप आफ्नो इष्ट देवता मान्नु। आत्मामा भित्र रहेका छन्, हामी तन्मय भएर रहेका छौँ, इष्ट देवतासँग मेरो एकता स्थापित छ त्यहाँनिर भन्ने चाहिँ अनुभव गर्नु। नेपालीमा भन्दा आत्मा हुँ, देह होइन, न त इन्द्रिय बुद्धि हुँ, सबैको ज्ञान गर्ने हुँ, मेरो ज्ञाता मनै त हुँ। स्वप्रकाश महु आत्मा बत्ती झैँ पूर्ण उज्ज्वल, मेरै प्रकाशले विश्व आलोकित छ झलमल। प्रकाशशील छ, प्रकाशमय छ आत्मा। अरू सबै वस्तु हेर्नलाई बत्ती बाल्नुपर्छ नि, तर बत्ती कहाँ छ, बत्ती लिएर आउनु पर्यो भनेदेखि फेरि अर्को बत्ती बाल्नु पर्दैन, स्वप्रकाश हुन्छ त्यो। सूर्य नउदाउन्जेल अँध्यारो हुन्छ, सबै देखिन्न, अँध्यारो हुन्छ। सूर्यग्रहण भएको बेला होस् के होस्, जब सूर्य उदाउँछन् संसार सबै देखिन्छ। तर सूर्य कहाँ छन् भन्ने कुरा पनि थाहा पाइ, त्यो सूर्य उदा फेरि अर्को बत्ती बालेर सूर्य कहाँ छन् भनेर हेर्नु पर्दैन। स्वप्रकाश भने त्यो आत्मा पनि स्वप्रकाश छ। जब आत्मज्ञानबाट संसारको सबै कुराको ज्ञान हुन्छ, सबै कुराको ज्ञान गरेर त्यसदेखि विश्वको ज्ञान गरेर आत्माको ज्ञान गरेपछि विश्वको ज्ञान हुन्छ, सबै ज्ञान हुन्छ। स्वप्रकाश महु आत्मा बत्ती झैँ पूर्ण उज्ज्वल, मेरै प्रकाशले विश्व आलोकित छ झलमल। आफू आत्मस्वरूप भन्ने भावना त्यहाँनिर आउँछ। अब अघि मैले निवेदन गरेँ, त्यो योगलाई चार भागमा हामीले बाँडेका छौँ। मन्त्रयोग, हठयोग, लययोग, राजयोग। मन्त्र, हठ, राज, लय योग हुन् तन्त्र भन्दछ, यिनैलाई प्राप्त गर्ने साधनै पनि योग हुन्। यो सबै योगै हो।
तर यिनलाई प्राप्त गर्ने साधन पनि योगै हो। किन युज्यते अनेन, त्यो योगलाई सिद्ध गर्छ, योग सिद्ध गर्ने क्रिया भयो त्यो। त्यस कारण त्यसलाई पनि योगै भनिन्छ। जब हामी प्राणायाम गर्छौँ, धारणा, ध्यान, समाधि, अष्टाङ्ग योग गर्छौँ, त्यसलाई पनि योग भन्छन् नि, हैन? त्यो प्रक्रिया भयो नि, त्यो क्रिया भयो, त्यो पनि योगै हो। यिनकै प्रक्रिया सारा योगकै प्रक्रिया त हुन्। यिनैले ब्रह्मका साथ जोडिने फल योग हो। यसले के गर्छ? ब्रह्मका साथ जोडिदिन्छ, त्यो इष्ट उपासनाका साथ जोडिदिन्छ, ब्रह्मरूप आफ्नो इष्ट देवतासँग जोडिदिन्छ। म शुद्ध योगको कुरा गर्दैछु नि, यहाँ तन्त्र योगको कुरा गर्दैछु, तन्त्रसँग जोडेर कुरा गर्दैछु। तन्त्रको साधना कसरी योग हो, तन्त्रको उपासना कसरी योग हो, तन्त्रको क्रिया कसरी योग हो भन्नेतिर जोड दिएर त्योसँग जोडी जोडिकन लग्दैछु। हामीले योगको मात्रै कुरा पढ्यौँ भने, पातञ्जल योग सूत्रहरू अरू पढ्यौँ भने यो तन्त्रको कुरा त्यहाँ नआउन सक्छ। तर हामी चाहिँ त्यो यसको साथ साथमा तन्त्रलाई पनि जोड्दै लैजान्छौँ। किन त्यो त मूल आधार त त्यो हो। त्यो कुरा तन्त्रको साधनामा पनि प्रविष्ट हुन्छ, तन्त्रको प्रक्रियामा प्रविष्ट हुन्छ। त्यस कारणले त्यो पनि तन्त्र योगै हो। त्यो चाहिँ सामान्य योगको सबभन्दा पहिले जान्नुपर्ने कुराहरू। अब तन्त्रको भेदको विषयमा, विभाजनको विषयमा यहाँ कुरा गरिन्छ। 6वटा वा 8वटा जसका अङ्ग छन् तिनै अङ्गका प्रक्रिया सारा गर्नु सम्पन्न योग हो। षडङ्ग योग र अष्टाङ्ग योग दुईटा छ। विभाजन गर्ने एउटा प्रक्रिया हो, कुरा एउटै हो। 6वटा अङ्गभित्र पनि अष्टाङ्ग योग आउँछ, 8 अङ्ग माने पनि योगको अलिकति अलिक विस्तार हुने कुरा हो, बेग्लै बेग्लै मानिया मात्रै हो। वास्तवमा त्यो योगको जुन भेद हो यी सबै यसैलाई नै यही नै योगको प्रक्रिया हो, त्यसैले योगै भन्छन्। मन, चित्त, प्राण, बुद्धि, वाणी, इन्द्रिय, देहको संशुद्धि यिनको लक्ष्य ब्रह्म ज्ञान गराउनु। यसले के गर्छ त? मन शुद्ध गर्छ, चित्त शुद्ध गर्छ, प्राण शुद्ध गर्छ, बुद्धि शुद्ध गर्छ, वाणी शुद्ध गर्छ, इन्द्रिय शुद्ध गर्छ, देह शुद्ध गर्छ योगले। त्यसैले यिनको लक्ष्य चाहिँ के त भनेदेखि यो सब शुद्ध भएपछि के हुन्छ? ब्रह्मज्ञान गर्न सजिलो हुन्छ, आत्मज्ञान गर्न सजिलो हुन्छ। त्यसैले यसको मूल लक्ष्य चाहिँ के हो? ब्रह्मज्ञानै हो। अब त्यो योग तन्त्र पनि योगै भएपछि त तन्त्रको साधना पनि योगै भएपछि तन्त्रको साधना चाहिँ यिनै प्रक्रियाबाट गुज्रनुपर्छ, यही प्रक्रिया तन्त्रको साधनामा लैजानुपर्छ। अनि त तन्त्रको मूल लक्ष्य के हो त? ब्रह्मज्ञान गराउनु। भने ब्रह्मस्वरूप त्यो देवताको उपासना गर्नु, ब्रह्मस्वरूपताको ज्ञान गर्नु, आफू पनि ब्रह्म भन्नु, अहम ब्रह्मास्मि लगाएर यसको अन्तिम अनुभूति चाहिँ के हुन्छ? आफूलाई पनि ब्रह्म मान्नु, ब्रह्मको भाव गर्दा गर्दा गर्दै आफू पनि ब्रह्म हुनु। त ब्रह्म ज्ञान गराउनु चाहिँ योग हो। आफू नै त्यसबाट के हुन्छ, त्यसको मूल प्रयोजन के हो भने आफू पनि ब्रह्म नै हुनु। त्यसैले ब्रह्मविद ब्रह्मैव भवति भन्छ। जसले ब्रह्म ज्ञान गर्छ योगद्वारा ब्रह्म ज्ञान भयो, अनि त्यो पनि ब्रह्मै हुन्छ, ब्रह्म स्थित भएर भन्छ, ब्रह्मणि स्थितः, ब्रह्ममा स्थित भएर जान्छ, परब्रह्म परमेश्वर हुन्छ। त्यही हो मोक्ष भनेको, त्योभन्दा फरक के पनि हुँदैन, मुक्ति भने त्यही। अब यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो पूजा उपासना गरेर कुनै सिद्धि प्राप्त गर्ने, आफू अणिमा महिमा गरिमा लघिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व, सबभन्दा सानो हुनु, सबभन्दा ठुलो हुनु, सबभन्दा गोरो हुनु, सबभन्दा हलुको हुनु, हैन, जे कुरा पनि प्राप्त गर्नु, इच्छा गरेको कुरा पाउनु, संसारको सबैको स्वामी बन्नु, सबैलाई वशमा राख्नु, यी अष्टसिद्धि हुन्। त्यो अष्टसिद्धि ब्रह्मको लागि मान्छेले साधना उपासना गर्छन्। त्यसको लागि उपासना गर्नु पर्यो भने कस्तो हुन्छ भनेदेखि चाहिँ त्यो जसरी त्यो सिद्धि प्राप्त हुन्छ, हुन त त्यो सिद्धि सबै त्यो देवताको अधीनमा हुन्छ। आफूले जसको साधना गर्दैछ त्यसको अधीनमा हुन्छ। ऊ सिद्ध, ऊ खुसी नभइकन, ऊ चाहिँ राम्रोसँग प्रसन्न नभइकन, आफ्नो आफ्नो पूजा उपासना सिद्ध नभइकन त्यो प्राप्त हुन्न। तर त्यो प्राप्त गर्नको लागि मान्छेले के गर्छ भने जे पनि गर्छ फेरि यस्तो त्यो सिद्धि प्राप्त गर्नको लागि। जसरी हामी जसको लक्ष्य चाहिँ पैसा कमाउनु मात्रै हुन्छ नि, त्यसले उचित अनुचित सबै विवेक बिर्सन्छ। यो गरेदेखि पैसा कमाउँछ कि ऊ गरेर पैसा कमाउँछ कि, जसरी भए पनि पैसा कमाउने, जसरी भए म चाहिँ धनी हुने, सबभन्दा चाँडै धनी हुने, भ्रष्टाचार गरौँ कि एकदम राम्रो राम्रो गरौँ कि जसरी भए पनि मलाई त्यो पैसा आओस् भन्ने भावना उसलाई हुन्छ। त्यस्तै चाहिँ त्यो सिद्धि प्राप्त गर्ने जसको लक्ष्य हुन्छ, सिद्धि नै मात्रै मलाई होस् भन्ने चाहन्छ, त्यसले संसारै देखिराखेको हुन्छ सबै, अरूतिर उसको ध्यान त्यो मोक्षतिर जानै सक्दैन। अनि उसले जे पायो कर्म गर्छ, त्यसैमा जाकिन्छ, त्यो खाल्टोमा जाकिन्छ। त्यस्तो यस्तो खाल्टो छ त्यो नरकको, नरक भने नि त्यही, त्यसमा जाकिएपछि त्यो माथि उठ्नै सक्दैन। त्यो भ्रष्टाचार गर्ने मान्छे एक दिन जाकिएर लगेर त्यो खोरमा पुग्छन् नि, त्यस्तै खालको त्यो सिद्धि गर्न चाहने मान्छे, सिद्धि मात्र चाहने मान्छेलाई त्यस्तो हुन्छ। त्यसरी त्यो सिद्धिको भरमा नपरिकन सिद्धिबाट माथि उक्ल्नुपर्छ। सिद्धिलाई अन्तराय भन्छन्, विघ्न भन्छन्, साधनाको विघ्न हो त्यो। त्यसको पछि लाग्ने मान्छे मुक्त हुन सक्दैन, त्यसलाई ज्ञान प्राप्त हुन सक्दैन। त्यसैले पवित्र साधनद्वारा परब्रह्म परमात्मासँग एकता स्थापित गर्नु नै त्यो साधकको साधनाको मूल लक्ष्य हुनुपर्छ। अनि सारा अङ्गहरू जसले ब्रह्म ज्ञान गराउँछन् तिनको अनुसन्धान गरी आफ्नै स्वरूपमा भई स्थित सधैँ बस्नु योग हो मूल रूपमा। यिनैका साधनहरू योगका अङ्ग हुन् सबै। अब योगको अङ्ग के हो त? जुन अङ्गबाट जसको अङ्गहरूले ब्रह्मज्ञान गराउनुतिर लाग्छन् नि, ती अङ्ग जसको अङ्गहरू छन् ती कुराहरू त्यहाँ जे जे बताइएको छ त्यो अनुसार हामीले प्रक्रिया पुरा गरेपछि त्यस तदनुसार हामीले कर्म गरेपछि शास्त्रमा अङ्ग बताएको छ। योग शास्त्रमा यम नियम आसन प्राणायाम धारणा ध्यान समाधि, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योग बताइएको छ। ती अङ्गहरूले के गर्छ भने समाधिमा पुगेछ, ब्रह्मज्ञानमा पाउँछ, ब्रह्ममा स्थित हुन्छ। आफ्नो इष्ट देवतालाई ब्रह्मस्वरूप मानेपछि त्यो समाधिमा पुगेपछि के गर्छ भने अरूले चाहिँ समाधितिर पुर्याउँछन्। अनि समाधिमा गयो भनेपछि त्यही इष्ट देवतामा स्थित भएर म ब्रह्म हुँ, म ब्रह्मस्वरूप, त्यो इष्ट त्यो कालीमै हुँ, त्यो तारामै हुँ, षोडशीमै हुँ। त्यहाँ त काली तारा षोडशी भुवनेश्वरी भन्ने पनि हुँदैन, त्यो त ब्रह्मस्वरूप हुन्छ, एउटै ब्रह्म हुन्छ, चाहे काली होस् तारा होस् भुवनेश्वरी होस् सबै होस्। त्यो म ब्रह्मै हुँ भन्ने धारणामा त्यो मान्छे पुग्छ, भावमा त्यो पुग्छ, त्यहाँ स्थित भएर बसिरहन्छ, त्यो कतैबाट त्यहाँबाट फेरि विचलित हुँदैन। त्यस्तो समाधि त्यतैतिर पुर्याउँछन् त्यो अङ्गहरूले। त्यसै त्यो यो अङ्ग योगकै प्रक्रिया हुन् र त्यहाँ पुग्नु पनि योग हो, त्यो स्थिति हुनु पनि योग नै हो। मान्छेले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि योगको अङ्ग के के हो भनेर हामीले चाहिँ त्यो पढ्छौँ नि योग सूत्रमा। त्यो योगको अङ्ग भनेर जान्यौँ, जान्यौँ त जान्यौँ, के हुन्छ त्यसबाट? जानेर मात्र के हुन्छ? जानेर मात्र पुग्दैन त, त्यसको अनुसार क्रिया गर्नु पर्यो। त्यो क्रिया चाहिँ तन्त्र साधना हो। तन्त्र साधनामा ती अङ्गहरूको प्रयोग गरेर त्यसमा बताइएका कुराको पालन गरेर त्यो आचारमा रहेर त्यो खुड्किलोहरू उक्लँदै अनि मान्छे समाधिमा पुग्छ। साधक समाधिमा पुग्दाखेरि ब्रह्मज्ञान उसलाई प्राप्त हुन्छ। त्यसरी त्यो योग चाहिँ प्रक्रिया पनि हो, क्रिया पनि हो र मूल लक्ष्य पनि त्यही हो, त्यहाँनिर पुग्ने ज्ञान पनि त्यही नै हो। त्यसरी योगको फल के हो त? योगको फल पनि, योगको फल हो ब्रह्म ज्ञान, योगको फल हो ब्रह्म ज्ञान र यसको फल मोक्ष हो। त योगको फल के त?
योग भने ब्रह्मज्ञानमा पुर्याउने साधन भयो। त्यसको फल के हो त भने मोक्ष। मोक्ष भनेको सम्पूर्ण दुःखबाट मुक्त हुनु। सम्पूर्ण दुःख चाहिँ दुःख फेरि आउँदै नआओस्, भएको दुःख सबै जाओस्, अवश्य जाओस्, जाओस् मात्रै होइन, अवश्य जाओस्, र गएपछि फेरि फर्केर नआओस्। आत्यन्तिक र एकान्तिक र आत्यन्तिक निवृत्ति दुःखको भन्छन् नि, त्यति मात्रै होइन, परम आनन्दको प्राप्ति होस्, परम सुखको प्राप्ति होस्, त्यसलाई मोक्ष भन्छ। त्यो मोक्ष तन्त्र साधनाको मूल लक्ष्य हो। जस्तो देवताको पूजा मात्रै गरेर बस्यो, जप गर्यो, पूजा गर्यो, यो चढायो, ऊ चढायो, प्राणायाम गर्यो, न्यास गर्यो, के हुन्छ त्यसबाट? त्यसको फल के हो त? फल के पनि नभएको भए त्यो गर्न के प्रयोजन भयो? निष्प्रयोजन त, प्रयोजन नभइकन त एउटा मन्द मूर्ख पनि को पनि प्रवृत्ति हुँदैन। त्यो प्रयोजन के हो भने मोक्ष हो। परम प्रयोजन, परमार्थ भनेको चाहिँ मोक्ष नै हो। त्यसै तन्त्र साधनाको मूल लक्ष्य भनेको, मूल प्रयोजन भनेको पनि मोक्ष नै हो। सम्पूर्ण दुःखबाट निवृत्ति र परम आनन्दको प्राप्ति। त्यसैले हेर्नुहोस् न, साधना गर्ने मान्छे जुन छ नि, त्यो चाहिँ संसारमा बसिकन पनि त्यो संसारबाट छुट्छ, संसारमा हुँदैन। त्यो संसारमा भइकन पनि संसारमा हुँदैन। जब हामी यहाँ बसिराखेका छौँ, कहिलेकाहीँ मन कहाँ पुगिरहेको हुन्छ, कहाँ पुगिरहेको हुन्छ, होइन? यहाँ बसिकन पनि यहाँ हुँदैनौँ नि, हाम्रो मन कहाँ पुगिरहेको हुन्छ। त्यस्तै खालको त्यो संसारमा बसेको हुन्छ त्यो साधक, तर त्यो साधक संसारमा बसिकन पनि संसारबाट ले छुँदैन त्यसलाई। जसरी कमलको पत्र हुन्छ, कमलको पात, त्यो हिलोबाट उम्रन्छ, हिलोमाबाट माथि आउँछ, तर त्यो हिलोबाट माथि आए पनि हिलोले त्यसलाई स्पर्श गर्दैन, हिलो लागेकै हुँदैन माथि पातमा, मुक्त हुन्छ नि। त्यस्तै किसिमको हो, त्यो पनि संसार बसिकन पनि मुक्त हुन्छ। अनि जब त्यो त्यस्तो व्यक्तिलाई जीवनमुक्त भन्छन्, र त्यो चाहिँ त्यसको शरीर जब पात हुन्छ, शरीर जब जान्छ, प्रारब्धको खेल जबसम्म रहन्छ शरीर, त्यो प्रारब्धको भोग सकिएपछि शरीर जान्छ। शरीर गएपछि फेरि जन्मनु पर्दैन उसले। जन्म र मृत्यु, जन्म नपरेपछि मर्नु पनि पर्दैन, जन्म नपरेपछि दुःख पनि हुँदैन, कष्ट पनि हुँदैन। दुःख र कष्ट त कहिले हुन्छ? जब जन्म हुन्छ, जन्म भएर मृत्यु हुन्छ भने त हो। जसको क्या जब जन्म नै हुँदैन, नभएपछि दुःख पनि कुरै आएन। र सुख त के हुन्छ भने फेरि आउने जाने होइन, त्यो परम सुख चाहिँ अनुभूत हुने हो, अनुभव हुने हो, आनन्दको अनुभव हुन्छ, सुखै सुख जहाँ पाए। त्यसैले जन्म मृत्यु नभएपछि त, जन्मै नहुने भएपछि त त्यसलाई सुख पनि कसलाई हुने, दुःख पनि कसलाई हुने। अब त्यसको त्यहाँ पुगेपछि त्यसलाई त केही कुरैको मतलबै भएन। त्यसैले योगको फल हो ब्रह्म ज्ञान र यसको फल मोक्ष हो, र यसैले नै योग हो मोक्ष साधन। मोक्षकै प्रक्रिया सारा योगका अङ्ग अङ्ग हुन्, जे गर्दामा मोक्ष हुन्छ प्रक्रिया योग हो त्यही। त्यसैले जे गर्दा मोक्ष हुन्छ त्यो योगको प्रक्रिया त्यही हो। त यो सम्पूर्ण अष्टाङ्ग योग चाहिँ योगको प्रक्रिया हो, त्यसको प्रयोग हो। त्यो अष्टाङ्ग योगमा वर्णन गरे अनुसारको हामी चाहिँ जुन रहन्छौँ, कर्म गर्छौँ, क्रिया गर्छौँ, त्यो सबै योग हो। यम भने के, नियम भने के, आसन भने के, प्राणायाम भने के, प्रत्याहार भने के, धारणा भने के, ध्यान भने के, यी सातैवटाकोमा जे जे भनेको छ तदनुसार हामीले व्यवहारमा उतारेर गऱ्यौँ भने हामी जो समाधिमा पुग्छौँ त्यो योग हैन। ब्रह्ममा स्थित हुनु पनि, समाधिमा स्थित हुनु पनि योग हो। यी तलको चाहिँ प्रक्रियाहरू पनि योग हो, त्यो अनुसार क्रिया गर्नु पनि योग हो। अब एउटा अलिकति गीतामा पनि त्यो के भनेको छ भने, गीतामा त मुख्यतया कर्म, भक्ति र ज्ञानका योग तीन भनेका छन् भगवान कृष्णले स्वयं। कर्मयोग, भक्ति योग, ज्ञान योग को वर्णन छ गीतामा। कसरी सच्चा आफ्नो कर्म गर्नु, कर्म नगरी कर्म भने भक्तिभित्र पनि कर्म नै हुन्छन्। भक्ति योग कसरी गर्नु, ज्ञान योग भने के हो, त्यसैको वर्णन गीतामा छ। कर्म पनि असङ्ग भएर गर्नु, आसक्ति भएर नलिनु, अनासक्त भएर, असङ्ग वा अनासक्त भएर कर्म गर्नु नै कर्मयोग स्वयं भन्छन् भगवान कृष्ण त स्वयं। आसक्ति नलिकन अनासक्त भएर जुन कर्म गरिन्छ त्यसलाई चाहिँ कर्मयोग भनेर भगवानले भनेका छन्। भक्ति सर्वस्व नै सम्झी आफ्नै नै इष्टदेवको अनन्य भक्ति नै गर्नु भनिन्छ भक्ति योग हो। अनन्य भक्ति गर्ने, अर्को केही पनि छैन, त्यही नै हो, सर्वस्व त्यही हो, त्यसैलाई नै म चाहिँ अगाडि जान्छु भनेर त्यसैमा स्थित भएर बस्नु, त्यसैमा तीव्र अनुराग हुनु, त्यसैमा अनन्य आफूलाई पनि त्योदेखि भिन्न ठान्दै नठान्नु, त्यो ठाउँमा रहनु, त्यसलाई चाहिँ भक्ति योग। विश्वको नै अधिष्ठान परब्रह्म सनातन, उसैका साथमा आफ्नो एकता ज्ञान योग हो। हेर्नुहोस् ल, ब्रह्मसँग एकता स्थापित गर्नु, म ब्रह्मै हुँ भन्ने भाव गर्नु, हुँदै हुँदै त्यस एकता स्थापित गरेर तदनुसार आफू पनि ब्रह्म हुनु ज्ञान योग। त्यो पनि गीतामा पनि यही छ, त्यो जहाँ पनि लागू हुन्छ, त्यो हाम्रो तन्त्रमा पनि लागू हुन्छ, यहाँ चाहिँ उपासना साधनामा पनि त्यही लागू हुन्छ। कर्मयोग, ज्ञानयोग, भक्तियोग र ज्ञानयोग। हेर्नुहोस्, अब कर्मयोग पनि गर्नु पर्यो, अन्तर्याग गर्नुमा चाहिँ कर्म गर्नै पर्छ, भक्ति बहिर्याग गर्दा कर्म गर्नै पर्छ, देवतालाई आवाहन गर्नु पर्यो, प्राणायाम, के आचमन, प्राणायाम, न्यास, ध्यान, अनेक पूजाहरू, सन्ध्या पूजा सबै गर्नु पर्यो, कर्म चाहियो, तर भक्तिपूर्ण हुनु पर्यो। मलाई यो यो कुरा सिद्ध होस् भनेर त्यो अनासक्त, त्यो आसक्तिमा जानु भएन, अनासक्त कर्मयोग हुनु पर्यो। अनि पर भक्ति चाहिँ पूर्ण भक्ति गर्नु पर्यो। भगवान् त्यो भक्ति जसको उपासना हामी गर्छौँ, अनन्य भक्ति गरेर, त्यही नै सर्वस्व हो, त्यही नै परब्रह्म स्वरूप हो, म पनि तिनकै रूप हो, म पनि त्यही हुँ भन्ने त्यसलाई अनुभव हुनु पर्यो, भक्तियोग हो। अनि त्यसको परिणाम के हुन्छ त? ज्ञानयोग। अनि त्यसमा ऊ चाहिँ ब्रह्मस्थित हुन्छ, त्यही इष्टदेवमय हुन्छ, इष्टदेवै स्वरूप हुन्छ। दिव्य भावमा पुग्नु भने पनि त्यही हो। पहिले कर्मयोगमा पशुभाव थियो, अनि भक्ति चरम हुँदै गयो। वीरयोगको प्रक्रिया सबै भक्तियोग हो। कर्मयोग पनि भक्ति छ, अलिअलि सुरु हुन्छ, तर वीर भागमा साँच्चीको भक्ति सुरु हुन्छ। आफ्नो र देवताको ऐक्य स्थापित गर्ने भक्तियोग सुरु हो। र अनि ज्ञानयोग एउटै भयो, दिव्य भावमा पुग्यो। हेर्नुहोस्, त्यहाँ पुगेपछि चाहिँ अनि त्यहाँ चाहिँ फर्कने कुरा आउँदैन, तदनुसार त्यो स्थित हुन्छ। उसले जे कर्म गरे पनि भक्ति नै हुन्छ, जे कर्म गरे त्यही। यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तव आराधन। संसारमा जति जे कर्म मान्छेले गर्छ त्यो भगवान शम्भुकै आराधन हो भन्ने कुरा कसरी हुन्छ? नत्र यता गएको छ, उता गएको छ, आफ्नो भोग गरेको छ, खाएको छ, पिएको छ, परिवारसँग बसेको छ, त्यो पनि शम्भुको आराधना हुन्छ त? हुन्छ। जब भक्तियोग हुन्छ, त्यो भक्तियोगमा परब्रह्म सबै शम्भु नै हुन्, शम्भुदेखि बाहेक के पनि होइन, शिवदेखि बाहेक के पनि होइन, त्यो ब्रह्मस्वरूप हो, त्यही नै म हुँ भन्ने भएपछि सबै कर्म चाहिँ उनको अनुसार हो, त्यही नै हुन्छ। अनि यद्यत् कर्म करोमि तत्तखिलं शम्भु तवाराधनम। हुन त अरू धेरै नै योगका नाम छन् त्यहाँ, सबै ती हुन्, सबै ती तर ती नैमा मूलतः पर्न सक्दछन्। सबै अरू पनि योगका परिभाषाहरू छन्, अरू पनि छन् भनिन्छन् योग के हो भनेर, तर कर्मयोग, भक्तियोग र ज्ञान योगमै अन्तर्भूत हुन्छन् सबै चिज। त्यसकारणले त्यो योगको कुरा अलिकति हामीले मनन गऱ्यौँ, सम्झ्यौँ भने हामी साधनाको कुरा पनि सम्झन्छौँ, साधनाको कुरा पनि बुझ्छौँ, वास्तविक साधना के हो भन्ने कुरा बुझ्छौँ। त्यही प्रयोजनको लागि मैले आज यो योगको कुराहरू केही यहाँ समक्ष राखेँ। अब यहाँबाट अवश्य विचार हुनेछ र यस्ता आफ्नो मनका कुरा पनि अवश्य। एउटा कुरा चाहिँ के, अब यहाँ जे सुन्यो जे गर्यो, अब यो श्रोता द्रष्टाहरूले लाइक मात्रै गरिदिने, लाइक गरेर त मात्रै त के हुन्छ र, सुन्यो सुन्यो हो हो भन्यो, तर त्यसलाई चाहिँ आफूले चित्त नबुझाएको कुरा यो भएन, यो यस्तो हो उस्तो हो भनेर पनि अलिकति लेखिदिनु भयो भने यहाँ पनि सुधार हुनसक्छ, फेरि त्यो कुरा बुझ्न पनि सजिलो हुन्छ भन्ने मेरो चाहिँ एउटा अनुरोध है। हरिओम। जस्तो आजलाई यति भयो, फेरि अर्को दिन यसलाई यहाँभन्दा अगाडि जान्छु। योगको कुरा अब केही दिन चल्छन्, अहिले सिद्धिया छैन। ल नमस्कार। ओम।